नमस्ते, यहाँहरू समस्तलाई स्वागत छ। आज मैले एकदमै रोचक र प्रेरणादायी पुस्तकको चर्चा गर्न गइरहेको छु, जसले तपाईको जीवनमा नयाँ दृष्टिकोण र प्रेरणा दिन सक्नेछ। यदि तपाईलाई समय व्यवस्थापन, सफलता प्राप्ति वा व्यक्तिगत विकासका लागि ज्ञान आवश्यक छ भने यो भिडियो तपाईको लागि हो। आज मैले चर्चा गर्न लागेको डेल कार्नेगीको पुस्तक How to Win Friends and Influence People, जुन संसारभरका पाठकहरूले धेरै मन पराएका छन्। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। यो पुस्तक सन् 1936मा डेल कार्नेगीद्वारा लेखिएको विश्व प्रसिद्ध पुस्तक हो। कार्नेगी एक अमेरिकी लेखक र प्रशिक्षक हुन्, जसले आत्मविकास, बोल्ने कला र राम्रो सम्बन्ध बनाउन, प्रभावशाली बन्न र सफलता हासिल गर्न उपयोगी हुने 10वटा अमूल्य सन्देशहरू प्रदान गरेको छ। यस पुस्तकले आज पनि लाखौं मानिसहरूको प्रेरणाको स्रोत बनिरहेको छ। यी 10वटा प्रमुख सन्देशहरूमध्ये पहिलो सन्देश हो Give honest and sincere appreciation. साँचो मनले प्रशंसा गर्न सिक्नुहोस्। नक्कली प्रशंसा गर्दा वास्तविक प्रभाव पर्दैन, तर जब तपाईँ साँचो भावनाका साथ देखिनुहुन्छ, त्यस बेला मानिसहरूको मन छुन्छ। उदाहरणका लागि, तपाईँको मेहनतले काममा धेरै फरक पर्न गई सुधार हुँदै गइरहेको छ भन्ने गर्नुहोस्। दोस्रो सन्देश, Avoid criticism, condemnation and complaints. आलोचना कसैको पनि नगर्नुहोस्। आलोचनाले मानिसहरूलाई रक्षात्मक बनाउँछ। यसको सट्टा सकारात्मक दृष्टिकोणबाट समस्याको समाधान खोज्नुपर्छ। उदाहरणका लागि, हामी यो समस्यालाई सँगै समाधान गर्न सक्छौँ भन्ने गर्नुहोस्। यो आलोचना र गुनासोको सम्बन्धमा अब्राहम लिङ्कनको एउटा प्रसङ्ग छ। लिङ्कन आफ्नो युवावस्थामा निकै आलोचनात्मक स्वभावका थिए। एकपटक उनले एक सैन्य अधिकारीको व्यवहारप्रति असन्तोष व्यक्त गर्दै कडा पत्र लेखे र सार्वजनिक रूपमा त्यो पत्रलाई प्रकाशित पनि गरिदिए। अधिकारीले यो आलोचना सहन सकेनन् र यो घटनाले त्यहाँ गम्भीर विवाद उत्पन्न गरायो। यसरी यो घटनाले लिङ्कनलाई एउटा गहिरो पाठ सिकायो कि आलोचना र अपमानले मानिसलाई सुधार्नभन्दा झन टाढा पुर्याउन सक्दो रहेछ। त्यसपछि उनले आफ्नो दृष्टिकोण परिवर्तन गरे र मानिसहरूलाई प्रेरणा दिन र सम्झाउन सकारात्मक तरिका अपनाउन थाले। लिङ्कनको यो अनुभवले कार्नेगीको पुस्तकमा समस्यालाई समाधानमुखी दृष्टिकोणले हेर्नुपर्ने प्रेरणा उनले पाए। आलोचनाको सट्टा सहानुभूति र प्रोत्साहनले मात्र दीर्घकालीन सफलता हासिल गर्न सकिन्छ। तेस्रो सन्देश, Make others feel important. अरूलाई महत्त्व दिनुहोस्। हरेक व्यक्तिले महसुस गर्न चाहन्छ कि प्रत्येक व्यक्तिको आफ्नो महत्त्व हुन्छ। उनीहरूको विचारलाई सम्मान गर्नुहोस्। उदाहरणका लागि, तपाईँको सुझावले धेरै ठुलो भूमिका खेलेको छ भन्ने गर्नुहोस्। चौथो सन्देश, The power of a smile. एउटा सानो मुस्कानले पनि तपाईँको सकारात्मक सोचलाई देखाउँछ र सम्बन्धलाई नजिक बनाउँछ। याद गर्नुहोस्, मुस्कान दिँदा तपाईँको कुनै चिज पनि खेर जाँदैन। बरु तपाईँको एक मुस्कानले बिग्रन लागेको काम पनि सहज रूपले बन्ने गर्छ। त्यसैले मुस्कान अमूल्य छ। पाँचौं सन्देश, Remember and use people's name. व्यक्तिको नामहरू सम्झनुहोस्। नाम कुनै पनि व्यक्तिको लागि सबैभन्दा मनपर्ने शब्द हो। उनीहरूको नाम याद गरेर बोलाउँदा उनीहरूको आत्मसम्मान बढ्छ। छैठौं सन्देश, Show interest in others' interest. अरूको रुचिमा चासो देखाउनुहोस्। मानिसहरूले आफूलाई मनपर्ने कुरामा बोल्न रुचाउँछन्। उदाहरणका लागि, तपाईँलाई यो विषय कतिको मनपर्छ भनेर सोध्ने गर्नुहोस्। सातौं सन्देश, Talk about what they care about. अरू व्यक्तिहरूले मन पराएका विषयमा कुरा गर्ने गर्नुहोस्। यो उनीहरूसँग बलियो सम्बन्ध बनाउने सजिलो तरिका हो। उदाहरणका लागि उनीहरूको रुचिको कुनै अनुभव बाँड्ने भन्नुहोस्। आठौँ सन्देश, Admit your mistakes quickly and sincerely. आफ्नो गल्ती स्वीकार्नुहोस्। गल्तीहरू लुकाउँदा शङ्काहरू र समस्याहरू झन ठुला जटिल बन्न सक्छन्। उदाहरणका लागि यो मेरो ठुलो गल्ती थियो, मैले यसलाई सुधार गर्नेछु भन्ने गर्नुहोस्। नवौँ सन्देश, Be humble and empathetic. विनम्र र सहानुभूति बन्नुहोस्। अरूको भावना बुझेर उनीहरूको स्थानमा आफूलाई राखेर सोच्न सक्नुपर्छ। यसले तपाईंप्रति मानिसहरूको विश्वास बढ्न जान्छ। दशौं वा अन्तिम सन्देश, Inspire and motivate others. अरूलाई प्रेरित गर्न सिक्नुहोस्। प्रोत्साहन र मार्गदर्शनले मानिसलाई उत्कृष्ट बन्न मद्दत गर्दछ। उदाहरणका लागि तपाईँ यस विषयमा अद्वितीय हुनुहुन्छ, तपाईँ पक्कै सफल हुनुहुनेछ भन्ने गर्नुहोस्। मित्रहरू, यी 10वटा सन्देशहरूले तपाईँको व्यक्तिगत र व्यावसायिक जीवनमा धेरै सुधार ल्याउन सक्छ, किनभने यसले मानिसलाई आफ्नो सोच र व्यवहारलाई सकारात्मक बनाउने कुरा सिकाउन सक्छ। यदि तपाईँलाई यी सन्देशहरू मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।